यिनीहरू स्कुल पढ्न गइरहेका छन्, स्कुलमा पनि सुरक्षित छन् कि छैनन् भनेर आमाहरू रुने दिन आइसक्यो।
त्यही आज हामी कलेज छोडेर आज हामी बाटोमा उभिनु परेको छ कि
आज सदा दिन यो बलात्कृत
आज हामीले यति ठुलो नारा लगायौँ पद्मकन्याबाट, तर आज हामी यही नारा लिएर फर्किँदाखेरि पनि हामी सुरक्षित छैनौँ भने हामी कहाँ छौँ त?
म्याम?
हिजो त्यो इनिशा विकले आफ्नो सुर्खेतमा जन्मिएको विद्यार्थी एउटा बहिनीले, चेलीले आफ्नो घर छोडेर सुदूर मुकाममा आएर, सदरमुकाममा आएर जब पढ्दाखेरि यो हत्या भयो भने हामी पनि त आफ्नो घर ठाउँ छोडेर यहाँ नेपालको राजधानीमा आएर पढेका छौँ, तर पनि हामी अझै पनि सुरक्षित छैनौँ। यो पितृसत्तात्मक सोच हाम्रो कहिलेसम्म? अझै हामीले सुनेका, हामी त कानुन पनि पढेका छौँ, हामीले कानुनका थैली पनि हामी पल्टाउन सक्छौँ। त्यहाँ दफा 40मा खुलस्त लेखेको छ दलितको हकको सुनिश्चित गर्नुपर्छ भनेर, तर त्यो कानुन खोइ? कानुन मन्त्री हुनुहुन्छ त अहिले नआउनु होला, तर हामीले त धेरैभन्दा धेरै मत दिएर धेरै आश राखेर हामीले उहाँहरूलाई जति
होइन, सर्वोच्चको नजिर पनि छ नि,
त्यही त म्याम,
पनि छ हामीले
यिन प्रमाण
हामी सधैँ यही माइती घरमा आएर, हामी सबै छोरी मान्छेहरू माइती घरमा आएर सधैँ अधिकार मागिराख्नु पर्ने, हाम्रो अरू काम छैन, सधैँ महिलालाई यो गरिदिनु, हजुरहरूले यो गरिदिनु, त्यो गरिदिनु, कहिलेसम्म भनिराख्ने हो कि?
प्रतिनिधित्व छानेका छौँ।
एउटा समाजमा एउटा मानव भएर जन्मेपछि मानव सरह हामीलाई व्यवहार गरिदेऊ न। त्यो तिरस्कार किन हुन्छ कि महिलालाई?
अहिले
महिलालाई हेर्ने जुन दृष्टिकोण छ त्यो कहिले परिवर्तन हुन्छ कि?
होइन, 50% भनेर भनिन्छ, खै त 50% कहाँनिर छ 50%?
धज्जिया उड्या हो कि धज्जिया।
बलात्कृतको स्पष्ट उहाँहरू कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँ मभन्दा पनि विज्ञ त मेरो बहिनीहरू एउटा सानो यत्रो नलेज बोकेर सानो उमेरमा माइती घरमा हाम्रो आवाज उठाउनुपर्छ भनेर आउनुभएको छ। सर्वोच्चको नजिरमै भनेको छ आफ्नो शरीर नै स्वयं भिक्टिम नै यिन प्रमाण हो भनिन्छ कानुनमा। मलाई लाग्छ त्यो कानुन बनेको देश, तर कानुनको युटिलाइज भएन यो देशमा। कारण के त भन्दा पद, पावर र पैसा, यो कारणले चाहिँ भएन। अब महिला सुरक्षित गरेन अब आउने सरकारले भने यो सरकार पनि पुरानै सरकारको तुलनामा दाजिने छ र हामी सडकमा उत्रेर यो सरकारको खिलाफ गर्नेछौँ भनेर भन्न चाहन्छु।
अझै
भाइ बहिनीको सुरक्षित होस्, म यति भन्छु।
त्यहाँको
तपाईँहरूको मिडिया मार्फत भन्नुहोस्, यो स्कुल पढ्ने बच्चा, भविष्य कोर्ने बच्चा आज आफ्नो सुनौलो भविष्य कोर्नलाई कलम र कापी बोकेर कहाँ कहाँबाट आएर आज आफ्नो आवाजको लागि न्याय खोज्न सडकमा आउनु पर्ने दिन फेरि पनि नआओस्। यो सरकारलाई म चुनौती र हेक्का पनि होस् भन्न चाहन्छु।
सरकार र समाजको समस्या पनि हो कि हामीले समाजमा हाम्रो फ्यामिली कन्डिसनिङबाट पो समाज बन्ने हो नि त। एउटा छोरालाई हामीले जुन किसिमको संस्कार दिन्छौँ र छोरीलाई, छोरी मान्छेलाई घर परिवारमा हामीले नानी हल्का होसियार भएर हिँड, तर छोरालाई सम्मान गर्न चाहिँ किन सिकाउँदैनौँ? त्यो कन्डिसनिङ जबसम्म सुध्रिँदैन तबसम्म हामी समाजका पात्र होइन, हामी जङ्गलका पात्र हुनेछौँ र यहाँ जङ्गल राज हुनेछ, एउटा समाज भन्ने तत्त्व हराएर जानेछ। सो आज सोसाइटी हामी कहाँ फेल खाँदैछौँ? सधैँ सरकारसँग गुहारी राख्ने भन्ने अवस्था मात्र नआओस्, हाम्रो समाज परिवर्तित होस् र आउने समयमा आज निर्मलाले न्याय नपाएको 2785 दिन भइसक्यो, अब इनिशाले पनि न्याय नपाएको कति दिन हुन्छ हामीलाई अवगत छैन। यस्ता कति कहानी फेरि अर्को छोरी मर्ने पर्ने हो सरकारले बुझ्नलाई कि यो समस्या छ भनेर।
फेरि अर्को छोरी मर्न पर्ने हो।
तसर्थ मलाई यहाँ हेर्नु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, हामीले आफ्नो घर परिवारबाट सुरक्षा दिन सुरुवात गरौँ र भिक्टिमलाई ब्लेम गर्नभन्दा बढी रेपिस्टलाई ब्लेम गरौँ कि त्यसलाई सामाजिक रूपले बहिष्कार गरौँ कि, अनि हेरौँ न कहाँबाट हाम्रो सोसाइटी कहाँसम्म पुग्छ भनेर।
म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँ इनिसाको आमालाई, तपाईँले एउटा छोरी जन्माउनु भएर हुन्छ, यस्ता बहिनीहरू पनि तपाईँका छोरी हुन्। आज ती छोरीका लागि यी बहिनीहरू आवाज उठाउनु भएको छ। आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस् र हामी भन्न चाहन्छौँ ती आमालाई ती इनिसा बहिनी मात्रै छोरी होइनन्, हामी सबै ती इनिसाको आमाको छोरी भनेर भन्न चाहन्छौँ। तपाईँहरू सबैजनाले न्यायको आवाज उठाइदिनु होला र तपाईँको मिडिया मार्फत पनि तपाईँहरूले जति सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। इनिसा बहिनीले छिटोभन्दा छिटो न्याय पाउनेछन् भन्ने पूर्ण विश्वास गरेका छौँ। यो सरकार आमा, म यति भन्छु किनभने मैले सुशीला आमाको जति धेरै तारिफ धेरै गरेको छु। जेएनजी भाइ बहिनीको प्रतिनिधित्व गरेर मैले चुनाव लडेको थिएँ, जुन जुत्ता बोकेर, त्यो जुत्तालाई पनि हामीले सम्मान गर्दै आमालाई बनाएका थियौँ। आमा तपाईँले ती छोरीलाई तपाईँ जस्तै नारी छिटोभन्दा छिटो तत्काल कारबाही गरेर त्यो छोरीलाई न्याय दिनु म तपाईँलाई अनुरोध र अपिल गर्न चाहन्छु। आज एउटा महिलाले यहाँसम्म गर्न सक्षम भनेर र उहाँलाई सक्षम प्रधानमन्त्री, सक्षम महिला आमाको काखमा पुग्दाखेरि देश एउटा सुशासन आएको हामीले महसुस गरेका छौँ। यो भन्दै गर्दा एउटा नारीले हारेकी छिन्। आज चारजनाबाट बलात्कृत भएर सडकबाट कुनै त्यो जङ्गलमा पुगेर रेपिस्ट हुनु परेकी छिन्, उनलाई न्याय दिनु होला भन्ने अनुरोध गर्छु।
अझै यो कानुनमा चाहिँ।
You are watching Nepal Express 4K Television.